Hi, good morning भन्दा।
Hi, good morning.
अनि
आज हामी स्कुल जाँदै गएको छौँ।
हामी स्कुल के को लागि?
डान्स गर्नको लागि गएको।
ए। डान्स होइन नि।
प्र्याक्टिस के भनेको त?
ग्रेजुएसन।
ग्रेजुएसन गर्न गएको छौँ।
है।
खत्तम भाइ तेलै।
हाई गाइज, हामी चाहिँ आज
हामी चाहिँ आज
त भन ल, त भन।
हाई गाइस,
कस्तो जाँदैछ त यात्रा जात्रा?
म
पर्ने।
म मम्मी गएको।
मिसके जाँदा हेर्न आउने भनेको।
के भनेको अरे अघि? अघि के भनेको हजुरले भन्नु।
हामी हिँड्दैछौँ आज उज्जैनको ग्रेजुएसन, युकेजी प्री स्कुल ग्रेजुएसनको रिजल्ट लिन अनि त्यस पछाडि ग्रेजुएसन प्रोग्रामको लागि जाँदैछौँ हामी है छोरा। हामी को को जानु लागेको?
हेर, गोल एउटा पाकेर।
बुवा, मम्मी, म जान लागेको।
हामी आयौँ उज्जैनको स्कुलमा। नमस्ते, नमस्ते रे, नमस्ते। खै गुड मर्निङ, खै उज्जैन दादा?
भाइ कोही?
रियान्स आइसक्यो? कोसँग पो छ? मामासँग। एलकेजी, युकेजी। ए नमस्ते। उज्जैनको रिजल्ट हेरौँ न त।
उज्जैन थर्ड आएको छ।
हजुर?
Third rank.
Third? ए।
राम्रो आएछ उसले।
खै थर्ड आएको भने वान क्लासमा गर्नु सक्ला त? कसो होला अहिले?
सक्छ, सक्छ।
पिर लाग्ने कि मलाई त अब त्यो युकेजी।
होइन, उसले सक्छ। ऊ थर्ड आएको छ ऱ्याङ्कबाट, उसले गर्छ।
ढिलो गर्छ, गर्छ नि।
ढिलो, लेट गर्छ तर उसले सबै गर्छ।
लेख्न पढ्न चाहिँ आउँछ।
यता आऊ, यता आऊ, यता आऊ, यता आऊ। यो तिम्रो रिजल्ट रे नि त नि, थर्ड आउनुभएको रे नि त नि। हजुर, यो सबै हजुरले लेख्नु भएको हो? केही छ त यसको अरू भन्नुपर्ने?
सबै ठिक छ।
ठिकै छ है, ठिकै छ। ल, thank you है।
थर्ड आएको।
ज्ञानी।
ह्याप्पी होइन त उज्जैन? ह्याप्पी छैन?
ह्याप्पी छ नि है हाम्रो उज्जैन।
नानीलाई गुड मर्निङ भन्नु।
कोट लाउन जानु पर्यो नि, कोट कसले लगाइदियो?
कोट लगाइदिनु पर्यो, अब कोट लाउला।
Properly.
छोरा खै छोरा? ए को को मान्छे होला यस्तो भएर बसिएछ।
खै?
छैन, मैले नल्याएको उज्जैनलाई। तिमी मम्मी नल्याएको अनि मैले पनि उज्जैन नल्याएको। तिमी ग्रेजुएट हुने हो आज? नक्कल, तिमी नि स्याड किन भएको त? कस्तो आएछ रिजल्ट? रिजल्ट कस्तो आएछ मान्छेको?
राम्रो।
यम्यो आएछ।
We have scheduled. First of all, we have result distribution program, and result is distributed on ground of our school. So all the parents can go down and bring the result.
Ujjain दादा पनि तिम्रो त्यस्तै लगाउन गएको छ क्या Ujjain दादा पनि।
After that, we will begin the formal program. We have A medal distribution program and graduation ceremony.
मामालाई लिएर आइदिएको नि। हँ? अनि काकुको भ्लगमा हेलो भन्नु पर्यो।
Hi.
Welcome to vlog भन्नु पर्यो।
Welcome to vlog.
खोइ स्वर हरायो मान्छेहरूको। आज तिमी के गर्न आएकोले यहाँ?
यता रिजल्ट लिन।
रिजल्ट त पाइसक्यो, अनि यो चाहिँ के गर्नु आएको तिमी? डान्स छ आज? डान्स छ? ए काले काले।
काकु।
दुई।
कहिले आउँछ?
उज्जैन अब तिम्रो ऊ आइसक्यो उहाँ, तिम्रो जस्तै नानालाई। कम यार बेटा, खोज्दै हिँड्यो त्यसले। अहिले लिन गयो उसको दादालाई। ओए, कति राम्रो स्माइल दिएको त। ओइ, हिरोहरू, हिरोहरू, हिरो मान्छेहरू। बस्नुहोस् ल, बस्नुहोस्। उस।
मामा नमस्ते, नमस्ते गरिदियो मामालाई।
नमस्ते।
नमस्ते। त्यही भएर नि नङ पलिस लागेछ है उज्जैन दादाले।
मामा
मामा किन तिमीलाई लाउनु मन लाग्यो?
यो कलमले लगाइदिएको।
कलमले लगाइदिएको। हेरौँ त, यता हेरौँ त, तँलाई कस्तो सोच हेरौँ त मम्मीले। यतिकै हाँसु मलाएर हाँसेको नि, हामी हाँस्नु नपाउने हो र।
के हाँसेको नि?
छोरी बच न,
उज्जैनको पछाडि बस्ने।
किन मामासँगै बस्ने? लु जाऊ लु बच।
आमा यहाँबाट छिरान्थ्यो नि त।
उज्जैनको पछाडि अमै ल जा पानी ल्याएर छैन मैले पनि।
पानी खाने।
ऊ त्यहाँ रहेछ पानी।
कहाँ छ पानी? खाएर आउनु।
पकान्छ। अन्त निकाल लु, अन्त निकाल। यति खाइसक्छ। चिसो पानी, चिसो पानी। भयो, धेरै खानुहुन्न, घाँटी दुख्छ है फेरि। ने दाजुभाइको एउटै नम्बर आएछ।
पोइन्ट पनि एउटै।
किन हो त्यस्तो? सँगै बसेर एक्जाम दिए हो दाजुभाइले एकअर्काको चोरे हो होइन? झरिसक्यो अघिकै ठिक थियो, अघिकै ठिक थियो।
चाँडै आइपुग्यो।
अनि आरामले आउनु होइन त फेरि यसो टाइम हेरेर त सुरु भइसक्यो भने कुदेको।
10 बजी भनेर झन् बिहानै अघि आएको।
अँ भन्नु त 10 बजीदेखि नै भन्नु।
के गर्नु? मोबाइल।
मोबाइलले फोटो खिच्ने। स्टप रेकर्डिङ।
दिनु त मलाई।
ने क्याच। गला हाम्रो मम्मी देखाएको छ कि छैन?
छ।
गला हाम्रो नेपाल जाति हजुर नेपाली।
देख्यो।
देख्यो।
म्याम। म्याम। म्याम।
मेम।
यो के को झन्डा हो?
नेपालको झन्डा।
यो कस्तो कलर हो?
कस्तो कलर? यस्तै कलर त हुन्छ त।
अलिअलि बाहिर लेखेछ।
है है, नजान्नेले बनाएछन् है, बाहिर निकाल्दैछन् नि कलर अलिअलि।
यहाँ भित्र अलिअलि लेछ।
अँ लेछ होलैछ।
के भन्छ?
ल ज्ञानी भएर बस। उरा म्यामले अब प्रोग्राम सुरु गर्नुहुन्छ। ज्ञानी भयो त? खोइ ज्ञानी कसरी हुन्छ? छोरोले जानेछ बरु। छोरो ज्ञानी कसरी हुन्छ? हो त, हाम्रो छोरोले जानेछ बरु। बेस भाइले कसरी ज्ञानी भएर देखायो? तिमी पनि ज्ञानी भएर देखाउ ल। अब प्रोग्राम सुरु। ए हो त्यस्तरी।
यो नै तान्नु।
अँ पहिला।
Okay, thank you so much, all of you.
झन्डा नै यहाँको जति उता गई
है सबै उता फर्केर यस्तो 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 गरेछ है।
देख्यो भाइ, माथिको झन्डा हेर्नु त, मेरो पनि माथिको, यहाँ माथिको, त्यो माथिको के लेम्बो कलरको उता गइरहेको छ, अलि यस्तो यस्तो गरिरहेको छ उता गइ।
ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कुरा गर न, के के सोध न भाइलाई।
भाइ, आज हामी कहाँ गएको?
नहल्लाइकन सिधा।
त्यसै गरी म सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, रिजल्ट लिन आएको। रिजल्ट।
त्यहाँ पनि हेर भने भाइ देखाएको छैन कि छैन?
साथै हाम्रो यस विद्यालयको शिक्षकहरूज्यूहरूलाई
अनि सोध।
आलु के गर्न आएको?
पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अरू आलु मेडल लाउन आएको। मेडल लाउन आएको।
मेन्डल मेन्डल।
मेडल हो न, के मेडल? मेडल ल्याउन ल्याएको। नेपाल बहुजाति भाषा संस्कृति संसार
Thank you so much, all of you. Please, you can take your place.
मलाई देऊ यो।
नदेऊ नदेऊ, बसौँ छोरी बस त, ज्ञानी भएर बस त।
मसँग यो छ दिदिन, मसँग यो छ दिदिन तिमीलाई भाइ, मसँग यो छ दिदिन। लिनु त एकचोटि।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर। अब यसो गरेर यहाँ हेर्दै बोल्ने हो क्या त, यहाँ हेर्दै, यहाँ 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 हेर त, बुवालाई यहाँ बिचमा राखेर हेरेर कस्तो लागिरहेछ भनेर सोध गएर जा, बुवालाई मामालाई सोध जा, जा।
Now, I humbly request the respected chairperson of this school, Mr. Arun Bhandari sir, for the Deep Prajwalan.
पछाडि गएर video गरेर सोध, सबैलाई इन्टरभ्यू लिएर आउँछ।
दीप प्रज्वलनको लागि मिस्टर अरुण भण्डारी
मलाई
कि नै
सरलाई अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
डर लाग्छ
त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई पनि अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
फेरि पिट्छ नि।
प्लिज ताली बजाइदिनु होला।
किन बेबीले नो भन्दैछ?
Our parents, students, तपाईँहरू बिना हाम्रो यो प्रोग्राम सम्भव छैन र हाम्रो स्कुल पनि। सो मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस एनुअल प्रोग्राम प्राइज डिस्ट्रिब्युसन एवं सेरेमनी ग्रेजुएसन डेमा।
ब्याच स्टेपर छ।
स्टेप छ, स्टेप त्यहाँ मलाई देखाएको छ। कहाँको क्यामेराम्यान बनिस् त?
किन हजुरले मात्रै लाउने?
किनभने मलाई मात्रै दिनुभयो ल।
मैले जपाइ त्यही थिच्छु।
नथिचौँ न, यहाँ खिचौँ न, मम्मीले यो लगाएको खिचौँ न भनेको, तिमी त कस्ती रहेछौ नि।
अनि किन त
वा मेरो छोराको स्कुलको ब्याग ल। कसो देख्नु उता जा त।
हजुरले लाउने हो?
ए
हजुर स्कुलमा आउने हो जहिले पनि?
आउँछु म, के गर्छस्? टक्क के छ? पेपरको यो त च्यातिहाल्छ नि बेटी।
त्यो दिनु नि।
अहिले दिन्छु नि ल, तिम्रो यो लुगा निकालेपछि दिने हो क्या, किनभने यो लुगा लगाएपछि तिमी यहाँको भनेर थाहा हुन्छ क्या, बुझेन? म चाहिँ यहाँको भनेर थाहा हुँदैन नि त, त्यही भएर।
अरे कहना क्या चाहते हो?
दिन त्यसमा
त जा तेरो बुवासँग बस जा, मसँग बस्नु पर्दैन जा। त्यहाँ हेर म्यामहरू नाच्नुहुन्छ अरे साङचिङ भन्दै, कोन्निचिवा भन्दै नाच्नुहुन्छ अरे अब म्यामहरू हेरे
सानो नला कची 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 सानो।
त्यसरी नाच्नुहुन्छ अरे। ला ला कसको बच्चा यो? ला कसको बच्चा यो? मेरो बच्चा त ह्यान्डसम थियो। मेरो बच्चै रहेछ, मेरो बच्चै रहेछ। Clap clapping clapping. कस्तो ध्यान दिएर हेरेको। त्यहाँ हेर न, रेनबो कलर फ्ल्याग हेर त।
साथमा स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हुनुहुन्छ नेक्स्ट स्टुडेन्ट हुनुहुन्छ हाम्रो रिग्जेन डोमा शेर्पा, उहाँलाई पनि आफ्नो अभिभावकको साथमा अगाडि स्टेजमा। अर्को हुनुहुन्छ हाम्रो प्यारो भाइ उग्देन थोरै मिस्टेक भयो नाम उहाँको। उजेन कार्की, उहाँलाई पनि आफ्नो अभिभावकको साथमा स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को स्टुडेन्ट हुनुहुन्छ सुप्रीति कोइराला। सुप्रीति कोइराला, उहाँलाई पनि आफ्नो अभिभावकको साथमा स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अर्को हाम्रो एकदमै मिहिनेती भाइ हुनुहुन्छ रिजन भुजेल। रिजन भुजेलजी हुनु आज उपस्थित हुनु
भयो भयो ल भयो भयो ल।
ठाउँमा स्लोली प्लिज।
ए कच्चो लिएर नाचेको मासेलाई चाहिँ एउटा कच्चो लिएर नाचेको मासेलाई चाहिँ।
Third, for boys, Saroj Dhanake in first, Rihans Karki in second, Uzen Karki in third.
ए दुई दाजुभाइ हात समातेर गए।
Animesh Adhikari in third position, Cup Pyramid, Animesh Adhikari.
यो उफ्रेको।
उहाँ चाहिँ लक्ष्मी सुनवार म्याम, उहाँ चाहिँ मोन्टेसरी टिचर्स ट्रेनर हुनुहुँदो रहेछ। अनि उहाँले हामीलाई एकछिन सेसन पनि दिनुभयो।
जमिन न हाम्रो सन्तानलाई चाहिँ हामीले उपहारको रूपमा चाहिँ के दिन सक्छौँ होला त भविष्यको लागि? के छ हजुरहरूको?
राम्रो शिक्षा, राम्रो शिक्षा,
हजुर हजुर, राम्रो शिक्षा। अरू हामी सबै अभिभावक है, म पनि अभिभावक हजुर, गाइडेन्स राम्रो, भेरी गुड।
गाइडेन्स पनि राम्रो दिनु पर्यो, गाइडेन्स पनि राम्रो दिनु पर्यो।
हामी त्यो एज अ म ट्रेनर, तपाईँहरू प्यारेन्ट्स भएर होइन, म पनि प्यारेन्ट्स, तपाईँहरू पनि प्यारेन्ट्स भएर चाहिँ कुरा गर्दैछौँ यहाँ होइन। त्यो हुँदा चाहिँ हामीलाई सहज हुन्छ नि त। अनि के तर शिक्षा भन्ने कुरा यस्तो हो, न कसैले चोर्न सक्छ न कसैले लुट्न सक्छ। त्यो त जति बाँड्यो त्यति बढ्ने कुरा हो क्या शिक्षा भन्ने कुरा। जति बाँड्यो त्यति बढ्छ, सम्पत्तिहरूको जति बाँड्यो त्यति घट्ला होइन। सिक्न सक्ने, सम्झिनमा खतरा होला, कोही खेल्नुमा खतरा होला, फरक फरक क्वालिटी छ नि त। अनि अहिले यो सरकारले यो नीति चाहिँ किन ल्यायो? हामीले अब हेर्नुपर्ने ओभरअल डेभलपमेन्ट भनेको चाहिँ चारवटा डेभलपमेन्ट स्टेजलाई चाहिँ हेर्नुपर्छ है।
उहाँले यसरी नै हामीलाई अब हाम्रो बच्चालाई अगाडि बढाउन हामीले के गर्नुपर्छ भन्ने कुरामा अलिकति सेसन दिनुभयो, डिस्कसन भयो, डिस्कसन गऱ्यौँ हामी सबैजनाले, राम्रो लाग्यो। अनि म मेरो छोराको स्कुल एडब्लुएस एकाडेमिक वर्ल्ड स्कुलको एभ्री मेम्बरहरूलाई पनि thank you भन्न चाहन्छु कि उहाँहरूले यतिसम्म सोचेर एउटा सेसन मिलाएर हामीले यो सेसन सुन्न पायौँ, बस्न पायौँ, गर्न पायौँ। अब हुन त उहाँ पनि एउटा प्यारेन्टै भएर आउनुभएको थियो, तैपनि उहाँको एक्सपिरियन्सको आधारमा हामीलाई धेरै कुरा सिकाउनु भयो, धेरै कुरा भन्नुभयो, जसले गरेर अब हामीलाई पनि अलिकति ढुक्क भएको छ होइन। अब यस्तै सेसन पछि पछि पनि गर्न पाऊँ। Thank you ma'am, thank you sir, अनि thank you Lakshmi ma'am.